पछिल्लो समयमा के छ भन्दाखेरि साउथ फिल्महरूमा विशेष गरी चलचित्र बन्नुभन्दा अगाडि, चल्नुभन्दा अगाडि नै दुई पार्टमा बन्ने, तीन पार्टमा बनाइने भनेर भनिन्छ र फर्स्ट पार्टमा चाहिँ बिस्तारै स्टोरी बिल्डअप गर्दै क्लाइमेक्समा चाहिँ एकदमै बवाल देखाइन्छ, जसले गर्दाखेरि फिल्म हेर्न त्यति धेरै मजा पनि आउँदैन, किनभने सबै कुरा दोस्रो पार्टको लागि छोडिन्छ, क्लाइमेक्समा मात्र एकदमै बवाल देखाइन्छ। यही समस्या थियो प्रभासको अघिल्लो चलचित्र सलारमा र अहिले प्रभासको फेरि अर्को फिल्म कल्की 2898 एडी आज बिहिबारबाट प्रदर्शनमा आएको छ र यो फिल्ममा पनि यस्तै यस्तै समस्या छ। तर यसको मतलब फिल्म नराम्रो चाहिँ होइन, फिल्म राम्रो छ, तर एकदमै बवाल पनि भन्दिनँ म। यो फिल्म चाहिँ एउटा के हो भन्दाखेरि सिनेम्याटिक एक्सपिरियन्स लिनको लागि हेर्नुपर्ने फिल्म हो। आखिर के के छन् त फिल्ममा राम्रो कुरा, के के छन् कमी कमजोरी, फिल्म कस्तो छ, के छ कथा, आज म तपाईँहरूलाई यो भिडियोमा चलचित्र कल्की 2898 को रिभ्यू गर्न गइरहेको छु। नमस्कार, म विकास सुवेदी। चलचित्र कल्की 2898 चाहिँ निर्देशक नाग अश्विनको एउटा भिजन हो र उनको भिजन निकै गजबको छ। यो फिल्ममा चाहिँ एउटा सही र गलत बिचको लडाइँको कथा छ। यसमा महाभारतको कथा यसमा जोडिएको छ र अहिलेको जुन यो साइन्सको कुराहरूलाई पनि यो फिल्ममा जोडिएको छ। अझ भन्नुपर्दा यसलाई महाभारतको सिक्वेल अलिकति मोडर्न पारामा देखाइएको छ भन्दा पनि हुन्छ, किनभने महाभारत जहाँ सकिएको छ त्यसको करिब 6000 वर्षपछिको कथा यो चलचित्रमा छ। चलचित्र आजभन्दा करिब 800-900 वर्ष पछाडिको कथा हो। अहिले 2024 हो, यसमा चाहिँ 2898को कथा देखाइएको छ। महाभारतमा के छ भन्दाखेरि अन्तिममा जुन कुरुक्षेत्रमा लडाइँ हुन्छ त्यसमा चाहिँ कृष्णले चाहिँ अश्वत्थामालाई नमारिकन उनलाई चाहिँ के भन्छन् भने एउटा यस्तो समय आउनेछ, तैँले त्यति बेला फेरि मलाई बचाउनु पर्नेछ भन्छन्। र अब त्यसको 6000 वर्ष पछाडिको कथा चलचित्रमा देखाइएको छ र अश्वत्थामाको जुन चरित्र छ त्यो चाहिँ अमिताभ बच्चनले गरेका छन्। यसमा चाहिँ के छ भने संसार अब सकिसकेको छ र एउटा अब अन्तिम एउटा सहर बाँकी छ, काशी, जुन चाहिँ विश्वकै पहिलो सहर र अन्तिम सहर हो। त्यहाँ चाहिँ एउटा कम्प्लेक्स भन्ने दुनियाँ छ, त्यो चाहिँ एउटा स्वर्ग जस्तो छ। त्यहाँ चाहिँ एकदमै धनी मानिहरू बस्ने गर्छन् र जसलाई चाहिँ सुप्रिम आस्टिङले चाहिँ चलाएका छन्, जसको भूमिकामा कमल हसन रहेका छन्। र त्यो कम्प्लेक्स बाहिर पनि एउटा दुनियाँ छ जहाँ चाहिँ गरिबहरू बस्छन्। उनीहरूलाई खान, लाउन, बस्न एकदमै समस्या छ र उनीहरू चाहिँ कम्प्लेक्समा गएर जिन्दगी जिउन चाहन्छन्, तर कम्प्लेक्समा त्यत्तिकै जान पाइँदैन र 1 मिलियन युनिट्स जम्मा गरिसकेपछि ऊ चाहिँ कम्प्लेक्समा जान पाउँछ र एकदमै ऐस आरामको जिन्दगी जिउन पाउँछ। अब यता प्रभास पनि के छन्, कम्प्लेक्स बाहिर छन्। उनी कम्प्लेक्समा जान चाहन्छन्, एकदमै ऐस आरामको जिन्दगी जिउन चाहन्छन्। अलिकति कमेडी टाइपको उनको क्यारेक्टर छ, तर कमेडी भने त्यति मजाको छैन। त्यसै गरी यता दीपिका पादुकोण छिन्, जो चाहिँ कम्प्लेक्समा छिन् र उनी चाहिँ अब गर्भवती छिन्। त्यसै गरी अर्को पनि एउटा सहर छ जो चाहिँ कम्प्लेक्समा जसले राज गरेका छन् उनीहरूलाई थाहा छैन, साम्बाला भन्ने एउटा ठाउँ छ र अब दीपिका चाहिँ त्यहाँबाट भागेर त्यहाँ साम्बालाका केही मानिसहरू आउँछन् र उनीहरूले साम्बाला लिएर जान्छन्। अब यता कम्प्लेक्सका मानिसहरूले चाहिँ दीपिकालाई जसले लिएर आउँछ उसलाई 5 मिलियन युनिट्स दिने भनेर घोषणा गर्छन् र प्रभासले चाहिँ अब यही नै एउटा ठुलो मौका हो भनेर उनी दीपिकालाई ल्याएर त्यहाँ बुझाएर उनी चाहिँ अब कम्प्लेक्समा गएर जिन्दगी जिउन चाहन्छन्। तर यहाँ अमिताभ बच्चन छन्, जो चाहिँ अश्वत्थामाको चरित्रमा छन्। उनको काम चाहिँ दीपिकालाई बचाउनु पर्ने हुन्छ। अब यसपछि के के हुन्छ त्यसको लागि तपाईँहरूले चलचित्र हेर्नुपर्ने हुन्छ। चलचित्रभित्र धेरै कुराहरू छन्। मैले यहाँ जति जे भने अलिकति तपाईँहरूलाई धेरै लाग्यो होला, तर चलचित्रभित्र धेरै कुराहरू छन्। चलचित्रको कथा ठिकै छ, यसमा महाभारत र विज्ञानलाई जोडिएको छ, तर यसको पटकथामा भने केही कमजोर छ। अझ विशेष गरी फर्स्ट हाफ भने केही कमजोर छ। सुरुमा चाहिँ अलिकति मजा नै आउँछ, जुन महाभारतको जुन एउटा सुरुमा जुन एउटा अन्तिमको जुन कुरुक्षेत्रको लडाइँ छ त्यो थोरै देखाइन्छ, त्यो भने मजाको छ। तर त्यसपछि जब फिल्म काशीमा पुग्छ त्यसपछि भने बिस्तारै बिस्तारै फिल्म स्लो लाग्न थाल्छ। स्टोरी बिल्डअपमा धेरै टाइम लाग्छ, कलाकारहरू जो जति छन् उनीहरूको कथा देखाउनको लागि अलिकति टाइम लाग्छ, जसले गर्दा फिल्म अलिअलि बिचमा अझ विशेष गरी फर्स्ट हाफ भने बोरिङ लाग्छ। त्यसै गरी यसमा कम्प्लेक्सको जुन एउटा दुनियाँ छ स्वर्ग जस्तो, त्यसलाई अझ राम्रोसँग देखाउन सकिन्थ्यो, त्यो भने राम्रोसँग देखाइएको छैन। त्यसै गरी यता प्रभासको जुन एउटा इन्ट्री सिन छ त्यो भने मलाई खासै मन परेन। योभन्दा अगाडि सलारमा पनि प्रभासको इन्ट्री मलाई मन परेको थिएन, यसमा पनि मलाई मन परेन, किनभने प्रभास जस्तो एउटा सुपरस्टारलाई लिइसकेपछि र यस्तो फिल्म लार्जर देन लाइफ एउटा ठुलो फिल्म, बिग बजेट फिल्म भइसकेपछि हिरोको इन्ट्री भने दमदार हुनुपर्छ, तर यसमा प्रभासको इन्ट्री त्यस्तो छैन। र त्यसपछि प्रभासको इन्ट्रीसँगै एउटा फाइट छ जुन त्यति मजा आउँदैन, जुन फाइट अलिकति लामो पनि छ। प्रभासको लागि अहिले 500-600 करोड लगानी गर्न थालेका छन् मेकरहरूले।
तर उनको इन्ट्रीमा भने एकदमै फिस राख्ने गरेका छन्। प्रभासको इन्ट्री चाहिँ मलाई मन परेन। त्यसै गरी यसमा पहिलो हाफमा दिशा पटानी पनि छिन्। उनलाई किन राखिएको भन्दाखेरि कम्प्लेक्स भन्ने जुन एउटा छ त्यसको दुनियाँ देखाउनको लागि उनलाई राखिएको जस्तो लाग्छ, किनभने कम्प्लेक्समा चाहिँ प्रभास र दिशा पटानी चाहिँ त्यहाँ जान्छन्। त्यहाँ गइसकेपछि उनीहरू त्यो कम्प्लेक्सको दुनियाँ एकछिन घुम्छन्, त्यति बेला देखाइन्छ समुद्र पनि त्यहीँ छ, एकदमै ठुला रेस्टुरेन्टहरू, महलहरू पनि त्यहीँ छन्, जङ्गलहरू पनि त्यहीँ छन्, एकदमै ठुला फलफुलका रुखहरूदेखि लिएर हरेक कुराहरू त्यहाँ छन्, स्वर्ग छ त्यो। त्यति देखाउनको लागि दिशा पटानीलाई राखिएको जस्तो चाहिँ मलाई लाग्यो। उनको चरित्र, उनको जुन जति स्क्रिन स्पेस छ त्यो भने बेकार छ। इन्टरभल अगाडिको एउटा दृश्य छ दीपिका पादुकोणको कम्प्लेक्सबाट उनी त्यहाँबाट भाग्ने जुन दृश्य छ त्यो भने गजबको छ, त्यसमा निकै मजा आउँछ। त्यसपछि इन्टरभल पछाडि भने फिल्म केही राम्रो छ। अझ विशेष गरी इन्टरभल पछाडि त फाइटहरू नै बढी छन् र जुन भने एकदमै गजबको छ। हिन्दी फिल्ममा यतिको भिजुअल्स चाहिँ मैले अहिलेसम्म हेरेको थिइनँ। सेकेन्ड हाफको फाइटहरू बवाल छ। त्यसै गरी स्टोरी बिस्तारै अघि बढ्दै जान्छ। प्रभास र अमिताभ बच्चनको फाइट पनि छ जुन निकै गजबको छ र अझ विशेष गरी सबैभन्दा राम्रो भनेको क्लाइमेक्सको फाइट हो। क्लाइमेक्सको लास्टको करिब फाइट त आधी घन्टा 35 मिनटै होला, तर अझ पनि विशेष लास्टको 15-20 मिनट भने फिल्म बवाल नै छ। त्यो भिजुअल्स वाउ, जस्ट वाउ, त्यति हेर्दा नै पैसा असुल हुन्छ। फिल्मको जुन भिजुअल्स छ त्यो भने सुरुदेखि अन्तिमसम्म एकदमै बवाल छ। 3 घन्टाको फिल्म छ र 3 घन्टा जुन भिजुअल्स छ त्यो भने बवाल छ। यसमा जुन जति पनि प्रयोग गरिएका छन् बन्दुकहरूदेखि लिएर जुन अब कारहरू, ट्रकहरू भनिन्छ, त्यहाँ जति पनि कुराहरू यसमा देखाइएको छ त्यो गजबको छ। त्यसै गरी यसमा भिएफएक्स पनि निकै गजबको छ। भिएफएक्स र भिजुअल्स एकदमै माइन्ड ब्लोइङ छ। त्यसै गरी अब अभिनयको कुरा गर्नुपर्दा फेरि फिल्ममा सबैभन्दा राम्रो भनेको नै अमिताभ बच्चनको हो। उनी अश्वत्थामाको चरित्रमा छन् र उनलाई त्यो चरित्र एकदमै सुहाएको छ। उनले निकै गजबको काम गरेका छन्। यो फिल्म हेरिसकेपछि तपाईँहरूले सबैभन्दा तारिफ गर्ने भनेको नै अमिताभ बच्चनलाई हो। उनी त्यसै लेजेन्ड होइनन्, महानायक उनलाई त्यसै भनिँदैन। उनी 80 वर्षको उमेरमा पनि उनले यस्तो अभिनय गरेका छन्, गजबको छ, निकै मजा आउँछ। त्यसै गरी प्रभासको कुरा गर्ने हो भने प्रभासलाई चाहिँ पछिल्लो समय मैले अघि पनि भने उनलाई फिल्ममा लिनको लागि उनको लागि चाहिँ 500-600 करोड लगानी गरेर फिल्म बनाइन्छ, तर प्रभासलाई एकदमै फितलो पारामा देखाइन्छ। यसमा पनि पहिलो हाफमा प्रभासलाई खासै राम्रोसँग देखाइएको छैन। अलिकति स्क्रिन स्पेस पनि पहिलो हाफमा थोरै नै छ। उनले अलिकति कमेडी गर्न खोजेका छन्, एकदमै बिन्दास टाइपको उनको एउटा क्यारेक्टर छ, त्यो त्यति धेरै मजा आउँदैन। दोस्रो हाफमा भने फाइट नै बढी छ र विशेष गरी क्लाइमेक्समा उनको जुन एउटा अवतार छ त्यो भने बवाल नै छ। प्रभासलाई अझै राम्रोसँग देखाउन सकिन्थ्यो र प्रभासको अभिनय पनि ठिकै छ। उनले अभिनयमा अझ धेरै सुधार गर्नुपर्ने देखिन्छ। त्यसै गरी दीपिका पादुकोण अब यसमा मुख्य नायिकामा छिन् र उनको भने चरित्र राम्रै छ, तर उनको पनि त्यति धेरै मजा भने आउँदैन। दीपिका पादुकोण भइसकेपछि अझ राम्रो हुन सक्थ्यो। उनका डायलगहरू पनि त्यस्ता छैनन्। उनको चरित्र राम्रै छ, तर उनलाई जुन तरिकाले अझ देखाउन सकिन्थ्यो त्यो भने देखाइएको छैन। त्यसै गरी यसमा भिलेनमा भने कमल हसन छन्। उनको जम्मा दुईवटा सिन छ तर गजबको छ। उनले बवाल काम गरेका छन्। अब दोस्रो पार्टमा उनलाई अझ विशेष गरी राखिएको छ। अब दोस्रो पार्टमा भने कमल हसनलाई हेर्न, उनको भिलेन अवतार हेर्न, उनको र प्रभास बीचको फाइट, अमिताभ बच्चन बीचको फाइट हेर्न म निकै नै उत्साहित छु। त्यसै गरी दिशा पटानीको कुरा गर्नुपर्दा मैले अघि पनि भने उनको चरित्र नै कमजोर छ, अभिनय पनि कमजोर छ, उनलाई राख्नुको कुनै अर्थ छैन। त्यसै गरी यसमा ब्रह्मानन्दन पनि छन्, उनी कमेडी चरित्रमा राखिएको छ, त्यो पनि निकै कमजोर छ। त्यसै गरी शाश्वत चटर्जी जो चाहिँ कमल हसनको दाहिने हात त्यसपछिको भिलेन छन्, उनको स्क्रिन स्पेस भने प्रभासको भन्दा पनि धेरै छ, तर उनलाई यो चरित्रमा अलिकति नसुहाएको हो कि उनको ठाउँमा अझ अरू कुनै एउटा चर्चित कलाकार राखेको भए अझ मजा आउँथ्यो। त्यसै गरी यसमा अन्य धेरै कलाकारहरू छन्, उनीहरूको पनि राम्रो राम्रो चरित्र छ, उनीहरूले राम्रो अभिनय गरेका छन्। त्यसै गरी यसमा थुप्रै तेलुगु स्टारहरूको क्यामियो पनि रहेको छ, जुन हेर्दा तपाईँहरू सरप्राइज पनि हुनुहुनेछ। तर जति पनि छन् उनीहरूको एकदमै बवाल चरित्र छ, म त्यो चाहिँ भन्दिनँ। यसमा अलिकति मलाई मन परेको भनेको विजय देवरकन्डाको हो। उनी चाहिँ अर्जुनको भूमिकामा छन्, जुन भने अलिकति हेर्न मजा आउँछ, थोरै छ मजा आउँछ। त्यसै गरी यसमा मृणाल ठाकुर पनि छिन्, त्यसै गरी यसमा डक्लर सलमान पनि छन्, त्यसै गरी यसमा राजा मौली पनि छन्, रामगोपाल वर्मा पनि छन्। उनीहरूको क्यामियो भने कमजोर नै छ। त्यसै गरी अब बीजीएमको कुरा गर्नुपर्दा बीजीएम राम्रो नै छ, केही हदसम्म कहीँ कतै भने एकदमै राम्रो पनि छ, कहीँ कतै कमजोर पनि छ, ठिकै लाग्यो मलाई बीजीएम। त्यसै गरी छायाङ्कन अर्को एउटा सशक्त पक्ष हो, छायाङ्कन बवाल छ। त्यसै गरी गीत सङ्गीतको कुरा गर्नुपर्दा फिल्ममा गीतहरू भने एकदमै कमजोर छन्। एउटा एकदमै राम्रो गीत हुनुपर्थ्यो, एकदमै हिट गीत एउटा हुनुपर्थ्यो, त्यो भने यो फिल्ममा मिस हुन्छ। यो फिल्म एउटा सिनेमेटिक एक्सपिरियन्स हो। तपाईँहरू यो फिल्म एकचोटि हलमा गएर हेर्न सक्नुहुन्छ। म भने यो फिल्मलाई 5मा 3 स्टार दिन चाहन्छु। तपाईँहरू कतिले हेरिसक्नुभयो होला, तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा अर्को कुनै चलचित्रको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरू मेरो यो च्यानल हेर्दै रहनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।